नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हामीलाई यदि धेरै सङ्कट आइपर्यो र त्यो सङ्कटबाट मुक्ति पाउनको निम्ति हामीले के गर्नुपर्छ भन्ने विषयमा मैले यहाँहरूलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हामीलाई हरेक खालका सङ्कटहरू पर्ने गर्छन्। जीवनमा ग्रह दोषले अथवा अन्य हिसाबले हामीलाई धेरै सङ्कट परेको हुन्छ। यो सङ्कटलाई निवारण गर्नको निम्ति हामीले बस धेरै काम गर्न पर्दैन। के गर्नुपर्छ त भन्दा यो सङ्कटबाट मुक्ति पाउनको निम्ति के छ त भन्दा हामीले यो धेरै उपायहरू, तन्त्र मन्त्रहरू, धेरै उपायहरू गरिन्छ अथवा चाहिँ गर्छन्। यो भन्दा पनि ज्योतिषीय हिसाबले अब कुनै पनि तन्त्र मन्त्र वा टुना मुनासँग सम्बन्धित छैनन्। यी उपायहरू सरल छन्, सटिक छन् र व्यावहारिक पनि छन्। यी परम्परादेखि प्राप्त उपायहरू पनि हुन्। पूर्वकालमा हाम्रा बाबुबाजेले यी उपायहरू गरेर यस्ता उपायबाट सङ्कटबाट चाहिँ मुक्ति भएको उदाहरणहरू छन्। र के छन् त भन्दा हामी शमशानको नाम सुन्दा अलि झस्के जस्तो गर्छौँ अथवा चाहिँ यो तान्त्रिक क्रियासँग सम्बन्धित छ भन्ने जस्तो कुरा गर्छौँ। अब यो हिसाबले तर यो के हो त भन्दा शमशान भन्ने बित्तिकै हामी जुनसुकै हिसाबले नगई नहुने ठाउँ हो। शमशानमा हामी जानै पर्छ, या अरू मर्दा होस् या आफै मर्दा होस्, एकपटक पक्कै शमशान जानै पर्छ। र अर्को कुरा के हो भने केही मानिसहरू हरेक किताबहरूका, लाल किताबका कुराहरू, काला जादुका कुराहरू गर्छन्। तर यी उपायहरूलाई चाहिँ के भनिन्छ त, हामीले टिप्स भनिन्छ अथवा कुनै उपाय भनिन्छ, होइन। वास्तवमा यो टुनामुना भनेको खराब उद्देश्यले गरिने काम हो भने यो अन्य अरू हिसाबले गरिने काम पनि अथवा मोहनी लगाउने र नकारात्मक हिसाबले गरिने काम पनि यो खराब उद्देश्यले गरिन्छ। कुनै कुनै काम भने कुनै कुनै सकारात्मक हिसाबले गर्ने गरिन्छ। हामीले जुन यो खराब उद्देश्यले गरिने काम हो भन्ने गर्छौँ, यो वास्तवमा खराब हुन पनि सक्दैन, होइन। कुनै टुनामुनाले गलत तरिकाबाट उद्देश्य हासिल गर्न खोज्छ भने, होइन, कसैले चाहिँ यो पवित्र तरिकाले पनि गर्न खोज्छ। तर मैले आज यहाँहरूलाई थोरै यो लाल किताबको उपायहरूलाई पनि मैले यहाँ थोरै चाहिँ जोड्न गइरहेको छु। र किनभने यस्ता उपायहरूले ग्रह नक्षत्रहरूको उपचारका लागि अत्यन्तै राम्रो हुने गर्दछ जुन किताबका अनुसार। अब यहाँहरूको कुण्डलीको अष्टम भाव जुन अष्टम घर हुन्छ लाई सुधार्नको लागि पनि यस्तै उपायहरू बताइएको छ। जस्तै अब यहाँहरूले अष्टम भावलाई मृत्यु भाव भनेर भनिन्छ। लाल किताबका अनुसार के छ त भने हरेक भावको आफ्नै महत्त्व हुन्छ। जस्तै दशौं भाव कार्यालयको स्थान हो भने सातौं भाव चाहिँ सुनसान ठाउँ हो, नौं भाव धर्मस्थान हो र आठौं भावलाई शमशानको स्थान भनेर भन्ने गरिन्छ। अब यहाँहरूले यो कुरा चाहिँ बुझ्नु होला है। यहाँको चाहिँ कुण्डलीमा बिग्रिएको जुन ग्रह छ त्यसलाई कसरी हामीले निवारण गर्ने भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण छ। र व्यक्तिलाई कुनै प्रकारको सङ्कट आउँदाखेरि प्राय के हुन्छ त भन्दा छैठौँ र आठौँ भाव तथा तिनका ग्रहहरूको भूमिका अत्यन्तै रहने गर्छ। त्यसैले केही वस्तुहरू शमशानमा गाड्न वा अन्य उपाय गर्न भनेर भनिन्छ। हाम्रा केही वस्तुहरू होइन, जस्तै कपडा होस् या जस्तै होइन आफ्नो सिक्का होस्, त्यो शमशानमा गाड्ने भन्ने कुरा भनिन्छ। तर यस्ता उपायहरू विशेषज्ञहरूको सल्लाह लिएर मात्रै गर्नुपर्छ। हामीले जुनसुकै उपायहरू गर्दाखेरि, टुनामुनाको उपाय गर्दाखेरि हामीले कुनै गुरु स्थापना गरेर गुरुलाई सोधेर मात्रै हामीले चाहिँ यस्ता उपायहरू गर्नुपर्छ। अब उपायहरू कस्ता छन्, के के छन् भन्दै गर्दाखेरि यदि तपाईँ बारम्बार समस्याको सामना गरिरहनु भएको छ भने कुनै शव यात्रामा शमशानबाट फर्कँदा केही सिक्काहरू पछाडि फाल्दै आउनुहोस् र घर आइपुगेपछि राम्रोसँग नुहाउनुहोस्। यस उपायले अष्टम भावका ग्रहहरू शान्त हुनेछन् र अचानक दैवी सहयोग प्राप्त हुने गर्दछ। यो समस्याबाट समाप्ति हुने गर्दछ। यो ज्योतिषको उपाय हो। यहाँहरूले यो काम गर्न सक्नुहुनेछ। यो अत्यन्तै प्रभावकारी र लाभदायी उपाय हो। अर्को उपाय, कुनै असाध्य रोग हुँदा अथवा औषधिले काम नगरेको अवस्थामा, ल हेर्नुहोस् है, रोगीको सिरानीमा रातभर तामाको सिक्का राख्नुहोस्। यसले सकारात्मक ऊर्जा प्रदान गर्नेछ, यसले सकारात्मक प्रभाव पार्नेछ र बिहान त्यो सिक्कालाई शमशानमा लगेर फालिदिनुहोस्। यसले के गर्छ त भन्दा औषधिको प्रभाव बढ्ने गर्दछ, रोगीको स्वास्थ्यमा सुधार हुनेछ र शरीरमा सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। यो गर्नाले यहाँको जीवन, जुन दीर्घ रोगी हुनुहुन्छ, दीर्घ रोगीहरूको जीवन अत्यन्तै राम्रो हुने गर्दछ। यो गर्न सकिने उपाय हो। यहाँहरूले यो उपाय अत्यन्तै सजिलो तरिकाले गर्न सक्नुहुनेछ। अब कहिलेकाहीँ चन्द्रमाको अशुभ प्रभावले पनि जीवनमा समस्या आउँछ। यो समस्या आउँदै गर्दाखेरि यस्तो अवस्थामा के गर्ने त भन्दा माटोको भाँडोमा शमशानबाट ल्याएको पानी भनेर त्यसमा चाँदीको वर्गाकार टुक्रा राख्नुहोस्। गङ्गाजीको जल भनिन्छ, त्यो टुक्रा राख्नुहोस्। यसलाई घरको पूर्व दिशामा यस्तो ठाउँमा राख्नुहोस् कि जहाँ यसलाई कसैले नछोओस्, कसैले नचलाओस्। यो उपायले आर्थिक समस्याबाट र काममा बारम्बार आउने अवरोधहरू हटेर जानेछ र यहाँको जीवन सुधारिनेछ। विशेष गरी चन्द्रमाको अष्टम भावमा यो उपाय धेरै प्रभावकारी हुनेछ। यहाँहरूको कुण्डलीको अष्टम भावमा चन्द्रमा छ भने यसले अत्यन्तै राम्रो गर्छ। तथापि यहाँहरूको कुनै पनि केही छैन, अष्टम भाव नवम भाव यहाँहरूले बुझ्नुहुन्न, कुनै पनि ज्योतिषीय भाषा यहाँहरूले बुझ्नुहुन्न भने मैले जुन यो तीनवटा उपाय भने, यो तीनवटा उपाय जसलाई परेको छ, यहाँहरूले समस्याको समाधान खोजिरहनु भएको छ, समस्यामा झेलिरहनु भएको छ भने यो उपायले यहाँलाई अत्यन्तै राम्रो गर्नेछ। यहाँहरूको जीवन तत्काल परिवर्तन भएर जानेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै यहाँहरूले यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नु, धेरैभन्दा धेरै साथीहरूमा यो भिडियोलाई सेयर गर्नु, यहाँहरूले एक लाइक पक्कै पनि गर्नु र कमेन्टमा आफूलाई लागेका जिज्ञासाहरू कमेन्टमा राखिदिनुहोस्। त्यो जिज्ञासाको समाधान गर्न हामी तयार छौँ। हस्त, धन्यवाद।